जिन्दगी हो, जिन्दगी दुई किसिमको हुन्छ। एक अर्पण हुन्छ त एक दर्पण हुन्छ। कलकलाउँदै ती फुल्न लागेको कोपिला झैँ यहाँ सुगन्ध र नवीनताको स्वागत हुन्छ। रूप, रङ, ढङ, कला अनि गला कुनै एकको आसक्त आकांक्षा गीत हुन्छ। कर्तव्यनिष्ठ कटप्पा जस्तो कोही छैनन् यहाँ, मात्र बाँकी केटाको कन्डम र नेताको कुर्सी हुन्छ। काललाई जित्न खोज्ने यस द्रुत दुनियाँमा घृणाको अगाडि मायाकै मात्र जित सफल हुन्छ। नमस्ते, मेरो नाम हो निरन श्रेष्ठ र तपाईँ हेर्दै हुनुहुन्छ चित्र निरन। सर्वप्रथम त देश विदेशमा रहनु भएको सबै नेपाली महानुभाव, दाजुभाइ दिदीबहिनीहरूप्रति नव वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना छ। मैले अघि नै भर्खरै एउटा सानो प्रयास भनौँ, एउटा गजल लिएर आएको थिएँ। त्यही गजल म तपाईँलाई त्यसकै विस्तृत रूप अहिले म भनिरहेको छु। जिन्दगीको कुराबाट मैले स्टार्ट गरेँ है। जिन्दगी हो, जिन्दगी दुई किसिमको हुन्छ, एक अर्पण हुन्छ त एक दर्पण हुन्छ। जिन्दगीले हामीलाई के अर्पिरहेछ, के अर्पिरहेछ भनेको केही दिइरहेछ। जिन्दगीले हामीलाई के दिएको छ त? सबभन्दा ठुलो then त हामीलाई यो धरतीमा ल्याउनु नै जिन्दगीको सबभन्दा ठुलो then हो नि। तपाईँले सोच्नुहोला, आमाले पो हामीलाई यो दुनियाँमा ल्याएको हो, तर त्यसो कुरा होइन। आमाको पनि, जिन्दगीको पनि धेरै रूप हुन्छ, जिन्दगीको धेरै रूप हुन्छ। त्यो मध्ये आमा पनि हुन्, धरती जननी पनि हुन्, अनि तपाईँको हामीले आफ्नोले गर्ने कर्तव्य काम पनि हुनसक्छ। किनभने काम कसरी हुन्छ भने, किनभने तपाईँले जुन आफूले गरिरहनु भएको छ त्यो प्रति माया हुन्छ र त्यसले नै तपाईँको जिन्दगीलाई अगाडि बढाइरहेछ भने त्यो पनि एक किसिमको जिन्दगी हो। र अर्को दर्पण। दर्पण भनेको अब तपाईँले जे गर्नुहुन्छ नि, त्यही नै ऐनाले देखाउँछ कि देखाउँदैन? तपाईँले यता झप्पड हान्यो भने यता हान्छ त हान्दैन नि। सेम तपाईँले जे गर्नुहुन्छ तपाईँको ऐनाले नि त्यही देखाउँछ। त्यही कारणले तपाईँ जे कर्तव्य गर्नुहुन्छ, तपाईँको वर्तमानमा जे गर्नुहुन्छ नि, भविष्यले पनि त्यही देखाउँछ। जिन्दगीले धरतीमा ल्याएर मात्र, धरतीमा ल्याएर छोडिदिने मात्र काम हो जिन्दगीको, बाँकी तपाईँको हो, तपाईँले गर्ने हो। तपाईँ जिन्दगीले, जिन्दगी त अर्को रूप छ नि दर्पण, त्यो दर्पणमा तपाईँले कर्तव्य गर्ने हो, अनि त्यही कर्तव्य त्यो दर्पणले देखाइदिन्छ। र नेक्स्ट मैले के भने, कलकलाउँदै त्यो फुल्न लागेको कोपिला झैँ यहाँ सुगन्ध र नवीनताको स्वागत हुन्छ। हो, सबैलाई नवीनता मनपर्छ, सबैलाई नयाँपन मनपर्छ, नयाँपनको आभास हुन्छ नि। र यो जुन वसन्त ऋतु, यो वैशाख आएको छ नि, सबैलाई मनपर्छ, किनकि यसमा परिवारहरू बाहिर गएर घुम्न पाउँछन् होइन, नव वर्षमा होइन, नयाँ वर्षको आगमनमा। अनि त्यसपछि तपाईँको अब इष्टमित्र भेट हुन्छन्, खुसी छुट्टै हुन्छ त्यहाँ। जहिले भेट भए पनि, जस्तो कि अहिले भेट हुन्छ नि, अहिले चाहिँ एकदमै नयाँ वर्ष 74बाट 75 छोयो नि, एउटा बिल्कुल नयाँ हुन्छ। त्यही कारणले जुन एउटा खुसीको हुन्छ नि, आभास छुट्टै हुन्छ। अब अर्को मैले भने रूप, रङ, ढङ, कला अनि गला, यो मैले पाँच तत्त्वको कुरा निकालेँ। खास गरी यो जुन यो पाँच तत्त्व नभएको मान्छे, जुन पाँच तत्त्वमध्ये एउटा पनि छैन नि, त्यो पशु सरह हुन्छ। इनफ्याक्ट यिनीहरूमध्ये एउटा न एउटा त भइहाल्छ। इभन त्यो के अरे, हिंसात्मक मान्छे मानव किन नहोस्, रूप त दानवको देखाए पनि मानव किन नहोस्, यो पाँचवटै मध्ये त एउटा हुन्छ। तर पनि यी पाँचवटै युक्त नभएको मानव छ भने नि, पाँचवटा तत्त्व युक्त नभएको मानव छ भने ऊ पशु सरहै हुन्छ। र मैले तल के भने, कुनै एकको आसक्त आकांक्षा गीत हुन्छ। यो जुन पाँच तत्त्वको म एक एक बयान गर्छु। रूप, रूप भनेको तपाईँको यो फेस र तपाईँको अनुहार। यदि तपाईँको रूप एकदमै हुन्छ नि, राम्रो छ, ब्युटिफुल छ, ह्यान्डसम छ भने अरू मोहित हुन्छन् र मोहित भएको कारणले तपाईँको जिन्दगीमा छुट एउटा अगाडि बढ्ने, तपाईँको अगाडि बढ्नलाई एकदमै सहयोग पुग्छ। अनि नेक्स्ट छ रङ। रङ भनेको तपाईँको कालो गोरो होइन कि, रङ भनेको स्वभाव हो। यदि तपाईँको स्वभावमा एकदमै तपाईँको स्वभाव बिहेभियर राम्रो छ भने अरूहरूले तपाईँले त्यो स्वभाव देखेर पनि तपाईँको जुन सामाजिक अनि अरू आएर धार्मिक इत्यादि कुरामा तपाईँलाई इफेक्ट पर्छ र तपाईँलाई एकदमै राम्रो हुन्छ। तपाईँको जुन दिनचर्यादेखि लिएर तपाईँको कामलाई होइन, एकदमै सहयोग पुग्छ। र नेक्स्ट छ तपाईँको ढङ। ढङ, यदि तपाईँसँग कुनै काम गर्ने तरिका छ भने मानिसलाई त त्यो काम गर्ने तरिका मन परिहाल्छ। अनि त्यो तरिका तपाईँको एकदमै तपाईँमा छ भने मानिस तपाईँको यत्तिकै प्रभावित भइहाल्यो र तपाईँले अगाडि बढ्ने एकदम सहयोग पुगिहाल्यो। नेक्स्ट छ कला। कला, स्किल्स। यदि तपाईँसँग केहीको कला छ भने यी तपाईँको यो जुन रूप, रङ, ढङ्ग यिनीहरू नहुँदा पनि तपाईँको के अरे स्किल्सले गर्दा तपाईँले खान सक्नुहुन्छ, जीविकोपार्जन गर्न सक्नुहुन्छ, जिन्दगी जिउन सक्नुहुन्छ। त्यही भएर कला पनि एउटा यस्तो तत्त्व हो कि तपाईँको के अरे सबै मान्छेसँग सिमिलर हुँदैन, तर कोही मान्छेसँग नि तपाईँको के अरे एउटै कहिले पनि हुन सक्दैन। त्यसैले कला पनि एउटा यस्तो तत्त्व हो कि तपाईँको छुट्टै हुन्छ नि, ट्यालेन्ट देखिन्छ नि, धेरै नै हुन्छ, खतरा खतरा ट्यालेन्ट हुन्छ, यस्तो ट्यालेन्ट हुन्छ कि तपाईँको आँखाले पनि देख्दा पनि यो हो कि होइन जस्तो लाग्ने हुन्छ, जस्तै कुकुरले बोल्नु होइन, इत्यादि कुरा हुन्छ नि, एकदमै सुन्दा फेरि एकदमै अलिकति अनौठो लाग्छ नि, ती कुराहरू कलामा पर्छन् होइन। नेक्स्ट छ गला, बोली। यदि तपाईँको बोली एकदमै मिठो छ भने तपाईँको त्यसले दुनियाँ खाइदिन्छ। फर एक्जाम्पल, स्ट्यान्डअप कमेडियन भनौँ, स्ट्यान्डअप कमेडियनहरू अब स्टार्टिङ फेजदेखि तपाईँको हुन्छ नि एकदमै मेहनतको साथ बोलिरहे होइन, त्यो बोलीले तपाईँको मान्छेको मन छोइरहेछ भने पक्कै नै त्यो कमेडियन माथि पुग्छन्। एउटा त्यो बोलीको भरमा त्यो मान्छे एकदम माथि पुगेछ। फर इक्जाम्पल, इभन तपाईँको कोही अब तपाईँ जे काम गर्नुभए पनि त्यहाँ बोली एकदमै तपाईँको राम्रो, अनि सबैले सुन्दा, कानमा सुन्दाखेरि यहाँबाट सुनेर उताबाट नउडाउने खालको, सुनेर सुनिरहने खालको र प्लस इम्प्रेसिभ खालको रहेछ भने तपाईँको मान्छे मोहित हुन्छ र तपाईँलाई जिन्दगीमा अगाडि बढ्ने एकदमै सहयोग हुन्छ। र यो त्यही भएर मैले भने, कुनै एकको आसक्त आकांक्षा गीत हुन्छ। त्यही त, कुनै आकांक्षा, आसक्त भनेको पावरफुल, आकांक्षा भनेको इच्छा, कुनै एकको इच्छा तपाईँसँग हुन्छ, कुनै एक त इच्छा तपाईँसँग हुन्छ नै हुन्छ। किनकि रूप छ भने तपाईँको रूपलाई एकदमै अगाडि, रूप एकदमै राम्रो बनाउन कोसिस गर्नुहुन्छ, कला छ भने कलालाई एकदम अगाडि बनाउन कोसिस गर्नुहुन्छ, त्यो आकांक्षा तपाईँसँग हुन्छ, त्यही नै पावरफुल तत्त्व हुन्छ तपाईँको जिन्दगीमा। मैले त्यही भन्न खोजेको। नेक्स्ट छ, कर्तव्यनिष्ठ कटप्पा जस्तो कोही छैनन् यहाँ। अब कटप्पा त तपाईँको बाहुबली हेर्नु भएको छ होला। कटप्पाले त आफ्नै राजा बाहुबलीलाई मार्छ, खास गरी कर्तव्यले गर्दा, उसको कर्तव्यले गर्दा आफ्नै भान्जा राजालाई मार्नुपर्ने हुन्छ। र यो यस्तो कर्तव्यनिष्ठ सेना कोही पनि हामीले सायदै यस्तो कर्तव्यनिष्ठ मानिस देख्न गाह्रै हुन्छ। र कोही छैनन् यहाँ, पक्कै नै कोही छैनन् यहाँ। मात्र बाँकी केटाको कन्डम र नेताको कुर्सी हुन्छ। अब यहाँ चाहिँ के छ भने तपाईँको केटाको कन्डम जस्तो कि अब कुनै कर्तव्य नभएर बाँकी कन्डम भनेको के भने नि तपाईँको सेक्सुअल ह्यारासमेन्टको कुरा मात्र नभएर जुन हुन्छ नि रेप केसेस अनि तपाईँको जुन यो देखिन्छ नि त्यो कुरा मात्र नभएर कुनै एउटा चिजहरू थोत्रो हुन्छ नि, त्यो फ्यालिदिन्छ नि, त्यसलाई पनि एक किसिमले कन्डम मानिन्छ है त। मैले भन्न खोजेको त्यो हो खास गरी होइन। अनि तपाईँले केही काम तपाईँको केही किन्नुभयो होइन, अनि किनेपछि तपाईँलाई मन परेन भने त्यो फ्यालिदिनुहुन्छ होइन। अनि अब जस्तो कि अब तपाईँले केही अब कर्तव्य गरिरहनु भएको छ नि, तपाईँले त्यो कर्तव्य पनि गर्नु भएन भने पनि खास गरी त्यसको इफेक्ट त तपाईँको जेनेरेसन, नेक्स्ट जेनेरेसनलाई पनि पर्छ, प्लस भविष्यलाई पनि परिरहेछ नि त त्यसको इफेक्टहरू होइन। भन्न खोजेको त्यो हो मैले। अनि तपाईँको खास गरी यसमा पनि त्यो पनि अर्को विचारले तपाईँको जुन अहिले रेप केसेस छ, सेक्सुअल ह्यारासमेन्ट छ, खास गरी महिलाहरूले शिक्षाको, महिलाहरू र पुरुषको भन्न खोजेको, महिलाले पुरुषको र पुरुषले महिलाको कुराहरू पनि बुझ्नु पर्दछ। किनकि कति कुराहरू छुपाएर मात्र समाजमा छुपाएर मात्र पनि हुँदैन, किनकि अगाडि देखाउनु पनि पर्दछ। किनकि यस्तो यस्तो हो, यस्तो यस्तो हो, जसले गर्दा तपाईँको सामाजिक सञ्जालमा पनि के अरे इफेक्ट पारोस् के। अनि त्यसले गर्दा तपाईँको पुरुषले पुरुष, महिला, महिला पुरुषको हेर्ने दृष्टिकोण चेन्ज होस्, परिवर्तन। किनकि परिवर्तन एकदमै जरुरत छ हाम्रो मानव जीवनमा। किनकि तपाईँ परिवर्तन हुनुभयो भने एकदमै हुन्छ नि, आफूलाई पनि राम्रो पनि हुन्छ, प्लस खास गरी आफूभन्दा नि नेक्स्ट जेनेरेसनलाई पनि राम्रो हुन्छ। अनि नेताको कुर्सीको कुरा गरौँ। नेताको कुर्सी भनेको तपाईँको एउटा सिधा रूपमा त तपाईँको नेताहरू कुर्सीको लागि लडिरहेको हुन्छन् होइन, तर यहाँ के छ भने तपाईँको साहित्यिक रूपमा नेताको कुर्सी भनेको त्यो तपाईँको जुन इच्छा हो, त्यो एउटा इच्छा हो, त्यसमा सकारात्मक इच्छा पनि हुनसक्छ, नकारात्मक पनि इच्छा हुनसक्छ। त्यसकै लागि तपाईँ दौडिन आउनुहुन्छ कि जिन्दगीभरि त्यसकै लागि दौडिरहनुहुन्छ। तर तपाईँको कस्तो इच्छा हो त? तपाईँको इच्छा त चेन्ज भइरहेको छ, कस्तो इच्छा हो त्यसमै भर पर्छ। नेक्स्ट छ, काललाई जित्न खोज्ने यो द्रुत दुनियाँ हो। अब तपाईँको यो द्रुत दुनियाँ छ नि, द्रुत भनेको तपाईँको एकदमै फास्ट चल्छ, किनकि समय अब हामीले भनेर हुँदैन। तपाईँको भोलिबाद यस्तो यस्तो समयमा हुन्छ नि, हामी त भोलिबाद भन्ने मान्छेहरू होइन, एकदमै चल्छ, एकदम फास्ट चल्छ होइन। अनि यहाँ काललाई जित्न खोज्ने मान्छेले पक्कै नै हो, किनकि तपाईँको अब इन्भाइरोमेन्टल पल्युसन होइन, अनि तपाईँको विभिन्न इन्भाइरोमेन्टलाई एफेक्ट पर्ने चिजहरू भइरहेछन् हामीबाट जानी जानी, अनि तपाईँको नचाहेर पनि भइरहेछ, अनि जानी जानी नै भइरहेछ, प्लस तपाईँको अरूले गर्दा नि भइरहेछ, आफूले नचाहेर पनि अरूले गर्दा पनि भइरहेछ। त्यो खास गरी तपाईँको एउटा गर्ने पनि बाध्यता पनि हुनसक्छ त्यहाँ। त्यसले गर्दा तपाईँको यो जुन छ नि यो दुनियाँ, यो जुन हाम्रो यो पृथ्वीलाई एकदमै भारी परेको हुनसक्छ, परिरहेछ, तपाईँको पृथ्वीलाई बोझ परिरहेछ होइन, धेरै बोझ परिरहेछ। त्यसै गरेर कुनै कुनै पनि बेला यहाँ विभिन्न अनिष्ट आउन सक्छ, खास गरी आइ पनि सकेको छ तपाईँको भूकम्पहरू, अनि तपाईँको के अरे बाढी पहिरोहरू, अनि तपाईँको इत्यादि तपाईँको नेचुरल डिजास्टरहरू त आएकै छन् होइन। त्यसले गर्दा आफूलाई नै, हामीलाई नै घात भइरहेछ, हामीलाई नै होइन। हामीले त खास गरी मृत्यु जित्न कोसिस गर्छौँ होइन, तर प्रकृतिलाई कसैले जित्न सक्दैन नि। त्यही हो, भूकम्प आउँछ। अब हामीले भूकम्प आएपछि यदि हामी सेफ छौँ, सेफ ठाउँमा छौँ भने त बच्छौँ, छैन भने हामी त मर्छौँ नै होइन। र यो त एउटा के अरे नेचुरल डिजास्टरको कुरा भयो होइन। तर नेक्स्ट कुरा गर्दा फेरि तपाईँ आफैले गर्ने गतिविधि, जस्तै तपाईँले बाइक चलाउनुहुन्छ, फर इक्जाम्पल तपाईँ बाइक चलाउनुहुन्छ, तर तपाईँको जुन कन्ट्रोल छैन बाइकमा, तपाईँको के अरे कन्ट्रोल गर्न नसकिने स्पिडमा बाइक कुदाउनुहुन्छ र तपाईँ के अरे कुनै यस्तो ठाउँ आउँछ कि त्यहाँ तपाईँ त्यो स्पिडलाई कन्ट्रोल गर्न सक्नुहुन्न र त्यहाँ तपाईँको एक्सिडेन्ट हुन्छ र त्यहाँ तपाईँको मृत्यु पनि हुनसक्छ। किनभने यस्तो कुराहरू भनिराख्नुपर्ने कुरा होइन जस्तो लाग्छ मलाई त। तर पनि त्यो भनेको तपाईँले मृत्युलाई च्यालेन्ज दिएको हो, खास गरी त्यो काललाई च्यालेन्ज दिएको भन्नुपर्छ। किनकि तपाईँलाई थाहा छ यति स्पिडमा लग्नुहुन्न, तर तपाईँले कुनै ठाउँ आफ्नो मेन्टल प्रेसर्सहरू होला होइन, फिजिकल प्रेसर्सहरू होला, तर पनि त्यस्तो गर्नु त हुन्न नि। तर त्यहाँ तपाईँको एकदमै मृत्यु, आफ्नो जुन ज्यानको जोखिम पनि हुन्छ। तर ड्राइभर्सहरूको कुरा गरौँ होइन, जसले कन्ट्रोल गर्न सक्छ नि, इभन कसैले अगाडि नै आएर जुन हुन्छ नि गाडी अगाडि मान्छे अगाडि नै आएर रोक्छ भने, इभन त्यो मात्र नभएर तपाईँको गाडी चलाउँदा हुन्छ नि स्टार्टिङदेखि तपाईँको डेस्टिनेसनसम्म राम्रोसँग चलाएछ होइन, एकदमै ध्यानपूर्वक चलाएछ भने त्यो मान्छेको जिन्दगी यसरी नै चल्यो भने पनि जिन्दगीले एकदम सफल पर्छ। जिन्दगी पनि तपाईँको यस्तो जिन्दगीमा त अप्स एन्ड डाउन्स त हुन्छ, तर तपाईँको त्यस्तो टेन्सन कहिले पनि हुँदैन। जतिको तपाईँको टेन्सन, जतिको तपाईँको त्यहाँ तपाईँ स्पिड लगेर तपाईँको एक्सिडेन्ट हुन्छ नि, त्यस्तो टेन्सन कहिले पनि हुन सक्दैन। र नेक्स्ट, घृणाको अगाडि मायाको मात्र जित सफल हुन्छ। र घृणा त तपाईँको अब तपाईँ थाहा छ नै होइन, घृणा त अब तपाईँको कस्तो हुन्छ भनेर, अरूलाई रिस डाह गर्ने, घमण्ड गर्ने, त्यो घृणामा पर्छन् होइन। र तपाईँको अब घृणाले माथि घृणा गर्यो भने घृणा झन् बढ्छ। घृणा प्लस घृणा, टु घृणा होइन कि घृणा स्क्वायर हुन्छ। तर घृणा माइनस होइन, घृणालाई माइनस मायाले तपाईँलाई माइनस माया, घृणा माइनस माया गर्नुभयो भने तपाईँको त्यसको रिजल्ट माया पनि आउन सक्छ। त्यसै कारणले घृणा गर्नेले पनि माया गर्न सिकौँ, त्यसले तपाईँलाई अगाडि बढ्छ। र म भन्न चाहन्छु कि तपाईँको अब यो सामाजिक उसमा, समाजमा होइन, यही मृत्युको कुरा आउँदा, अन्तको कुरा गर्दा होइन, कालकै कुरा गर्न आउँदा फेरि पनि के अरे विभिन्न मानिसहरूले आत्महत्या गरिरहेछन् होइन। खास गरी म यहाँ के भन्न चाहन्छु भने तपाईँहरू पनि एउटा छुट्टै आफूलाई परिवर्तन गर्न कोसिस गर्नुहोस्, आमा बुवाले भनेको कुरा मान्नुहोस् होइन। अनि आफूले पनि केही जानेको कुरा छ भने सेयर गर्दा हुन्छ, के फरक पर्दैन होइन। उहाँहरूलाई उहाँहरूको विचारधारा र आफ्नो विचारधारासँग जोड्नुहोस्। त्यसपछि उहाँहरूको र आफ्नो विचारधारा जोडिसकेपछि पनि कुराहरू नमिल्न सक्छ, किनकि तपाईँ सबैजनासँग हुन्छ नि आफ्नो मित्रहरू अनि सबैजनाहरूसँग टच, उनीहरूसँग बसेर एउटा आमा बुवाले यस्तो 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 गर्छन् यिनीहरू, यसको बारेमा सबै भनिदिनुहोस्, विस्तृत रूपमा भनिदिनुहोस्। अनि यो मात्रै नभएर आफूले जिउने तरिका पनि चेन्ज गर्नुहोस्, त्यसले गर्दा तपाईँको प्रेसर्सहरू कम हुन्छ।
तरिका कसरी चेन्ज गर्ने? तपाईँले जे गर्नुहुन्छ नि त्यसको छुट्टै तरिका अप्नाउनुहोस्। खानुहुन्छ भने हातले खानुहुन्छ भने कहिले पनि चम्चाले खानु भएको छैन भने चम्चाले खानुहोस् त के हुन्छ। सेम त्यसरी नै तपाईँको अब अरू एकचोटि त अरूसँग कपी क्याट गर्नु, अरूको जीवनसँग कपी क्याट गर्नु, अरूको जीवन जस्तै कि कोही कोही साथीहरूले सोध्नु होला, तैँले के गर्छस्, के तेरो दिनचर्या कसरी बित्छ, सबैले सोध्नुहोस् होइन, सबैजनासँग इन्टरेक्ट गर्नुहोस् अनि कुनै एकको तपाईँको जिउने तरिका हेर्नुहोस् र त्यही कपी गर्न खोज्नुहोस्। एकचोटि त्यही अनुसारले जिएर खोज्नुहोस् होइन, के जिउन खोज्नुहोस् होइन, आफ्नो ओरिजिनल रूप होइन कि अरूको रूपमा जिउन खोज्नुहोस्। सायदै तपाईँको त्यसमा तपाईँलाई इफेक्ट पर्न सक्ला तपाईँको जीवनमा। त्यसै कारणले इत्यादि कुराहरू एकदम इम्पोर्टेन्ट छ जीवनमा। आजको भनाइ म यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्ते, जय नेपाल।